हेलो एभ्रिवान, नमस्ते, सेवारो, म निता जबेगु। Welcome to my new vlog. म एकदम सन्चै छु साथीहरू, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। अनि आफ्टर लङ टाइम पछि म चाहिँ फेरि भिडियो बनाउँदैछु होइन, बिचमा त्यस्तै त्यस्तै भयो नि त, त्यही भएर अहिले चाहिँ म मेरो इलामको घरमा छु होइन। अनि त्यसपछि तपाईँहरू आज चाहिँ होइन साथीहरू, मरिच टिप्ने बेला एकदम बितिसक्यो, अस्ति फागुनमा टिप्नुपर्ने, तर टाइम बितेर आज चाहिँ मरिच टिप्दैछौँ। हेर्नु है त सबै हजुर, ल वेट वेट। अनि यो एकदमै काभ्राहरू पनि हरियो भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि ऊ मनिष यता हेर, हेर न हेर, मनिष चाहिँ मरिच टिप्दैछ होइन। ऊ चाहिँ एकदम लजायो साथीहरू होइन। टिप्न सक्छौ नि होइन? ल मजाले टिप ल। म एकछिनमा देख्न सक्नुहुन्छ मरिच चाहिँ एकदम झरिसकेको छ साथीहरू होइन, टिप्नु बेला एकदम बितिसकेको छ। मजाले खोजी खोजी टिप ल। अनि त्यस्तै बिचमा त्यस्तै काकाको कामहरू केहरू केहरू भएर एकदम एकदम एकदमै उयो बिजी भइयो क्या साथीहरू। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मरिच हो, देखि हेर्नु है मजाले। हाम्रोमा चाहिँ यो मरिचको बोट हो, मैले पहिला भिडियोमा पनि देखाएको थिएँ, अहिले पनि देखाउँदैछु। हेर्नु है त, यसमा हाम्रोमा चाहिँ दुई बोट छ, यहाँ छ अनि यहाँ छ। अनि म तपाईँहरूलाई अब योभन्दा नेक्स्ट भिडियोमा होइन के के फुलहरू अहिले तत्कालै हाम्रोमा के के फलफुलको बिरुवाहरू छ अनि के के फुलिराखेको छ भने देखाउँछु है त। अनि अहिले चाहिँ यहाँ हेर्नु टमाटरहरू एकदम फल्न थालिसकेको छ साथीहरू होइन, मजाले सानो टमाटर एकदम मजाले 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 फलिरहेछ, हेर्नु है त। अनि यहाँ चाहिँ हल्का ठुलो खालको नि फल्दैछ। यिनीहरू चाहिँ भाल्टाङ बुल्टुङ। हाई भन
हाई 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 हाई।
चेलीमा। लो तिमीहरू आफ्नो ड्युटी पुरा गर्यो, आऊ त्यहाँ दादाले टिप्छ, तिमीहरूले टिप्ने भए किन यति दुःख? तिमीहरूलाई मैले के भनेको थिएँ भन त, भन त के भनेको थिएँ?
फोहोरहरू टिपिसक्यौँ।
सबै घर वरिपरिको के भनेको थिएँ? चक्लेट प्लास्टिकहरू सबै टिपेर आगोमा लाउनु, म के दिन्छु अरे?
मिठाई।
हो लु लु छिटो आऊ छिटो, अझै सकेको छैन, म त चेक पो गर्छु। यी यस्तोहरू सबै, यी यस्तोहरू, यी हो यस्तोहरू सबै, यस्तोहरू सबै। गुड बोय। लु चेलीमा डल्ले अनमोल सबै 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 टिप नि, सबै एउटै बेगर। अनि यो माथि अनमोलको घरको गएर टिप होइन, ऊ यता तल तल हेर त ऊ,
चेलीमाले त मान्नु पर्यो नि।
अनि तल चेलीमाको घरमा गएर टिप, म तिमीहरूलाई चक्लेट दिन्छु नि, बुझ्यौ? चेलीमा कपाल बाँध। अनि देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मेरो घर हो। ए त्यस्तो उयो त छैन, तर नि थोर बहुत। अनि मैले रोपेको जेरेनियम कति सानोमै फुलिरहेछ क्या, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यता पनि
के भिडियो गरेको? यो सुकेको पत्ता उखालिदिउँ।
अहिले त्यो पत्ता छोडिदेऊ होइन, तिमीहरू अन्ली प्लास्टिक मात्रै भेला पार। उहाँ तल प्लास्टिक छ, म भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु।
के भिडियो गर्नुभएको?
उहाँ तल जाऊ, त्यहाँ प्लास्टिक छ, त्यहाँ सबै लगाऊ त। अनि साथीहरूसँग कुरा हुँदाखेरि होइन, अब मतलब धेरै अब कुराहरू हुन्छ। अनि मलाई साथीहरूले सोध्छ तँलाई इन्सपिरेसन चाहिँ कहाँदेखि मिल्छ भनेर हुन्छ नि त। तर हुन त मभन्दा ठुलोहरू हुनुहुन्छ, साथीहरूदेखि पनि मिल्छ, आफूभन्दा ठुलो मान्छेहरूसँग पनि मिल्छ। तर सबैभन्दा म इन्सपायर चाहिँ कहाँदेखि हुन्छु भने, म चाहिँ नि सबैभन्दा धेरै इन्सपायर चाहिँ कहाँदेखि हुन्छु भने नि साथीहरू, जस्तै अब जिन्दगीमा हरेस त कति लागिरहेको हुन्छ नि त, सक्सेस पाइएको छैन, हर कुराहरू छ नि त प्रब्लमहरू, तर पनि इन्सपायर चाहिँ कहाँदेखि हुन्छु भने म तपाईँहरूलाई देखाउँछु है त। यहाँ हेर्नु, यो फुलहरू देख्न सक्नुहुन्छ नि, यो फुलहरू, ए यहाँ यो फुललाई बाँच्छु कि बाँच्दिनँ थाहा छैन, तर ऊ फुल्न बिर्सेको छैन क्या। यो पनि भर्खरै बाँच्छु कि मर्छु थाहा छैन, भर्खरै पलाउँदैछ, तर उसले फुल्न बिर्सेको छैन क्या। त्यही भएर कर्म गर, फलको आशा नगर भनेर म यो फुलहरूदेखि सिक्छु क्या, देख्न सक्नुहुन्छ। अब यिनीहरू हेर्नु है साथीहरू, यिनीहरू होइन, यिनीहरूसँग सँगै सारेको, यी यहाँ हेर्नु, बाँच्न पाएको छैन, तर यति मनमोहक तरिकाको फुलिरहेछ क्या, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यति राम्रो प्रकृति नै इन्सपाइरेसन भएपछि हामीलाई अरू केही चाहिन्छ त? अनि म त्यसरी एकदम इन्सपायर हुने गर्छु साथीहरू होइन। अनि यो प्रकृतिको कलरहरू क्या, अनि हेर्नु न एउटै बोट हो तर हेर्नु कति फाल्टै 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 डिफ्रेन्ट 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 सबै। अब यस्तो पत्तादेखि होइन यति राम्रो फुल छ भनेर कसले सोचेको हुन्छ। तर यहाँ हेर्नु न, मेरो फुलहरू देख्न सक्नुहुन्छ साथीहरू होइन। अनि म चाहिँ यसरी एक्लै इन्जोय गर्ने गर्छु। मनिष सक्ने रहेछौ मजाले नै टिप्न? ए ल
तल्लोपट्टिको चाहिँ अलिक के हुन्छ है।
ए ल, मजाले हेरेर नआत्तिकन मजाले टिप ल। ल ल। अन्त आज चाहिँ मरिच टिप्दैछौँ एकदम। अब चाहिँ हरियो फेरि सकेको छ, डल्ले एकदम रुँदैछ होइन। दुईजना चुप्प लागेर बस्छ, त्यसले चक्कु दियो भने उसको हात काट्छ होइन, त्यही भएर चुप्प लागेर बस्छ हो। डल्ले आफै आउँछ, चुप्प लागेर भोइस सुन्यो भने रोको रोकै गर्छ ल। ल ल दुईजना मजाले भेला पार अनि बुझ्यौ। अनि त्यस्तो
हाम्रो घर त प्लास्टिकै छैन, जम्मै दबाई हाल्नुहुन्छ।
छ होला, छ होला। अनि मैले यो हिजो प्याजहरू रोपेको होइन साथीहरू, अनि यहाँ टमाटर रोपेको छु, टमाटर। तर उयो एकदम हेर्नु न, उयो गर्न बितेर फल्न चाहिँ कस्तो मजाले फलिरहेछ, तर एकदम बितिरहेछ। अनि मेरो बाजे बोजू चाहिँ आँखाको उपचारको लागि जानुभएको छ, अनि त्यही भएर म एक्लै छु। अनि म एकदम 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 बिजी छु साथीहरू अहिले हो। अब म आजको चाहिँ भाइ आएर मैले त्यता देखाएँ, अनि एकदम म चाहिँ आफ्नो ड्युटी पुरा गर्दैछु क्या, देख्न सक्नुहुन्छ म चारो पकाउँदैछु यहाँनिर सुँगुरहरू। अनि यहाँ मैले रोपेको फर्सी देखाउँछु यतै, कति मजाले फलिरहेछ है, कति मजाले फल्न चाहिँ धेरै फलेको, तर हाइब्रिड औषधिहरू लाउनु पर्ने होला, तर हामीले नलाएर चाहिँ सायद यस्तो भएको होला हौ, कुहिनु खोजेको, तर राम्रो खाने पनि फलिरहेछ। साथीहरू म चाहिँ होइन स्टिल चारो काट्दैछु। अनि दादा चाहिँ फेरि पनि अरे हिजो अस्ति नै आउनुभएको थियो, फेरि पनि भेट्न आउनुभएको छ। आज त पुरा सफा भएर चिटिक्कै भएर हिँड्नुभएको छ त।
अनि कहिले
अनि म चाहिँ होइन चारो नपुगेर यहाँ फेरि थपेर फेरि काट्दैछु।
भोलिदेखि तेरो एक्जाम छैन, पढ्नु
डल्लेले काम गर्दाखेरि किन यति साह्रो
मम्मी
आइसक्नु भएको छ। अनि अनमोलको एक्जाम आज नयाँ मिसहरू दुईजना आउँदै हुनुहुन्छ, नयाँ मिसहरू सिमले स्कुलको लागि मिसहरू,
मम्मी आउनुहुन्छ। कोहरू मिस कि सर भन्दै हुन्थ्यो मिसहरू, अनि सर भन्दै थियो त निताले,
म्याडम कुन कुन पढाउनु हुने अरे?
मिस हौ मिसहरू दुवैजना, खै कुन कुन हो?
हिजै आइपुग्नु पर्ने भन्दै थियो अरे।
आज आइपुग्नुहुन्छ आज।
हाम्रो निताको सुँगुर चाहिँ यो ला केस पढ्दैछ यहाँ हेर्ने सल्लाह सुझाव दिने होला अब नितालाई।
दादा यिनीहरू नसप्रेकोहरू हो, यति धेर मेहनत गर्दा पनि सुँगुर कसरी सिकुटे हुन्छ। म मात्रै मोटाइरहेको छु, सुँगुर चाहिँ स्टिल सिकुटे छ क्या, तर मोटाएकै छ उसको भाइको।
यस्तो कि उसको भाइको पो हात उयो भएको।
म चाहिँ अब चारो काट्दैछु होइन साथीहरू। दिनहरू यसरी नै बितिरहेको छ, तपाईँहरूको कसरी बितिरहेको छ होइन, तर नि म एकदम खुसी छु भन्नु परेन नि।
काट अचार काट काट्नु।
दादा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ आजकल?
म ऊ गोठला गोठला
ल ल अट अट भाल्टाङ भुल्टुङ साइड लाग, साइड लगाइसकेँ नि।
तैँले बोइलर ला है फेरि।
आयो म हाँस्छु। साथीहरू होइन आज चाहिँ कति बिजी कति बिजी, दिउँसो खेतलाहरू पनि हुनुहुन्छ, म चाहिँ एक्लै छु होइन।
मलाई सब्जी पकाउनु लाएर
अनि म दादालाई यहाँ खाना सब्जी बनाउन लाउँदैछु, तर काट्नु त मैले काटेको नि, दादा चाहिँ फिङ्गर फुराएर खानु भन्दैछु हो। अनि दादा मजाले पकाउनु, आज आलु मात्रै खान्छु।
ए भयो
अनि यहाँनिर हुनुहुन्छ होइन।
यत्तिकै नै खाएको हो र आलु तेल खाएर।
अनि म चाहिँ कति बिजी भएर नि साथीहरू देख्न सक्नुहुन्छ, एकदम पसिना पनि आइरहेछ। अनि आज चाहिँ बिहान उता थोरै उयो पनि बनाउनु, खोरहरू नि बनाउनु पर्यो। अनि त्यसपछि सुँगुर चारो यताउता, आम्मामामा कति बिजी भएँ क्या सचमै। मनिष के गर्दैछौ? ए डोकोमा लगायो? ला डोकोमा लगायो। ए भाइ चाहिँ मरिच भर्नु धमाधम टिप्दैछ, झरी पो जान्छ होला डोकोमा त। अब चाहिँ म बोरा दिन्छु, बोरामा लगाऊ ल।
ल यहाँनिर ला डोकोमा त यहाँ भाइले चाहिँ एकदम मरिचहरू टिपिरहेछ होइन साथीहरू। ए देख्न सक्नुहुन्छ सबै बाहिर बुर्रू नै झरेछ मरिच त। म बोरा दिन्छु ल। ल अन्त उता म उता थिएँ, भाइले एकदम डोकोमा झारेछ। म त नि एक झोलामा पनि टिपेको छैनौ कि क्या हो भन्दै थिएँ मनिष, किन बोलाउँदैन मलाई भन्दै थिएँ क्या। भाइले दुई डोको जति टिप्न आँटिसकेछ होइन, आज कति ढिलो टिप्यो भन्दैछु म चाहिँ। अनि एकदम बोराहरू पनि के हो के हो, क्या हम गरिब हो गए क्या, बोरा एक भी अच्छा नहीं है भने जस्तै हो त हौ साथीहरू। सब दुलो पर्या मात्रै छ घरमा। यो तान तान तुन तुन चाहिँ आमाहरूले हेर्ने हेर्ने बानी भएर नि नहुँदा चाहिँ यति साह्रो पर्छ नि, न केही सामान भेटाइन्छ न केही। I miss you कान्छी माया भने जस्तै भइरहेछ साँच्चीकै क्या साथीहरू। मनिष यो मुनि अलिकति दुलो रहेछ, यो पत्ता यसो उयो गरेर यहाँ लगाऊ ल। ल टिप्दै गर ल, भोक त लागेको छैन नि? ए ल यतातिर मजाले हेर्दै टिप्देऊ ल। ल अन्त आज चाहिँ रियलमै बिजी भयो साथीहरू। हेर्नु खाने बेलामा उयो भने जस्तै पाक्ने बेलामा चाहिँ खोला यसो ढलिरहेछ, हावा यस्तो आयो हो साथीहरू। हाम्रोमा चाहिँ खोला त्यसरी ढलिरहेछ। आज चाहिँ मरिने नै रहेछ। खेतलाहरू नि आइसक्नु भयो। दादा फिङ्गर अलिक धेर फुल्याउनु ल, मनिषले नि खान्छ।
कसरी फुल्याउनु धेर तेरो कराई नै सानो भएर
ल ल अब चाहिँ म एकदम चारो कस्तो भयो भनेर हेर्नु जाँदैछु। यो चाहिँ के खानुभएको होला भनेको, यो चाहिँ चक्लेट खाँदैछु साथीहरू। मेरो चारोको हालत चाहिँ यो छ होइन, अझै पाक्नु पाक्नै आँटेछ। सुँगुरहरू एकदम भोकैसकेको अवस्था। मिज्यूहरू भोकायो? मेरो खेतलाहरू एकदम आफै ओसार्दै हुनुहुन्छ यहाँनिर। सनवीर दादा आउनुभएको छ, हामी स्पिड कुद्दै गफ गर्दैछौँ। माइजू
यसले मलाई कुदाएर कुदाएर
आउनु न दादा, आउनु न, कुद्दै कुद्दै गफ गर्दैछौँ। के गर्दैछौ माइजू? चिया बनाइराख्छु, उयो खानुहुन्छ यता माइजूले?
कोम्बा लगाइदिएन माइजूहरूलाई।
ए ल अन्त फेरि अघि नि धन्न सन्तोष मामा आज आउनुभयो र बनायौँ नि, उडाइ लगेर चारो पनि टक्कै सकेको छ र।
होइन काकी, माइजूहरूलाई कोम्बा लगाइदिने। आज त निता मात्रै हो, हेप्दै बानी खाने अरे पनि।
होइन
होइन, नितालाई भेट्न आएको कि भने एक्लै भए होइन, काम होइन उता होइन, काम होइन उता
मलाई भेट्नु आउनु भएको नि दादा। आज चाहिँ लास्टै कमेडी होइन, जता जता म कुद्नु पर्ने कुद्यो।
जताकुती म मनिषा
मलाई भेट्न आउनुभएको कि जता जता म कुदेँ त्यता त्यता कुद्दै गफ गर्नुपर्ने। अब हामीले अहिले चाहिँ चारो सेलाइराखेको, अब चाहिँ पाकेर होइन, अनि जता जता कुद्यो त्यता त्यता कुद्नु पर्ने होइन। गुलियो खालको आरू फरिरहेछ नि दादा। कहिले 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 भेट्न त आउनु नि। मेरो सिमी पनि फलिरहेछ नि।
तेरो गाजर फलिन कत्रो कत्रो फल्छ
गाजर दादा त्यहाँनिर खोर बनाउने कि अनि खासै वास्ता नगरेको, अलिक भित्तातिरको उयो गर्नु, अलिक यता भित्तातिरको।
यही नि यत्रो छ नि त रोपेको गाजर।
खै म जाँगरिलोको गाजर यहाँ देख्न सक्नुहुन्छ।
पौष्टिक आहार कम भएको जस्तो छ।
आशिषले हानेको यो सिमीहरू। हामी चाहिँ आज म जता जता कुद्छु दादा त्यता त्यता कुद्दै हामी गफ गर्दैछौँ साथीहरू होइन।
अब जानु आँटेको हो।
अनि अब दादा जानु आँट्नु भएको छ, दादा मलाई भेट्न आउनुहुन्छ, एकदम खुसी लाग्छ। अब चाहिँ होइन साथीहरू गफसफ गरिसकेर दादाले मेरो फुल चोर्दै हुनुहुन्छ है। कुन लानुभएको रे दादा?
यो त एउटै बोटमा दुई कलरको फुल्ने हो, साह्रै राम्रो साह्रै राम्रो। ल
कागज जस्तै। बाई बाई।
उयो पनि लाने भए लानु न, सानो छ होला त्यो।
के गरेर बच्चा लाने?
ए फुलै फुल छ, भोलि पर्सि लानु होला।
अन्त बस्नै आउँदैन।
उयो यही उयो छ। ल माइजूहरू धमाधम उसिन असार्दै हुन्छ।
बाई पानी के न
जेरेनियम तपाईँकोदेखि ल्याएको खालको साह्रै धेर कलरको रोपेको छु माइजू। ल ल
चोरेको बाछा रे भोलि पछि आएर छु।
ल बाई दादा, दादा भेट्न आउनु है, भेट्नु आउँदै गर्नु है बाई। ल आज चाहिँ होइन, अनि अर्को कुरा तपाईँहरूलाई सुनाउँछु के छ त भन्दाखेरि आज अब मरिच टिप्ने नि आजै होइन, अनि त्यहाँदेखि माइजूहरू खेतला पनि आजै हुनुहुन्थ्यो। अनि हिजो के खबर आयो भन्दा भेना पनि आजै आउँदै हुनुहुन्छ मलाई सघाउन होइन। अनि हुँदा हुँदा हाम्रो उयो श्री सिमले आधारभूत विद्यालयमा दुईजना टिचर दरबन्दी हुनुभएको छ नि त, दरबन्दीमा आउँदै हुनुहुन्छ, उहाँहरू पनि आजै आउँदै हुनुहुन्छ क्या। आज चाहिँ एकदम बिजी साथीहरू, तर नि म भिडियो चाहिँ बनाउँदैछु होइन। अनि भाइले मरिच टिपिसक्यो, देख्न सक्नुहुन्छ यहाँनिर यति यति अब पर डोकोमा छ, त्यो चाहिँ ल्याउनु पर्यो मैले। इन्जोय गर्दै हुनुहुन्छ होला I hope तपाईँहरू मसँग। सबैभन्दा इम्पोर्टेन्ट घर लथालिङ्गै छ, पाहुना आएपछि हतार हतार सोर्नु, पाहुनाहरू आउनु सबैभन्दा इम्पोर्टेन्ट कुरा साथीहरू। पाहुनाहरू आएपछि घर हतार हतार सोर्न थाल्नुपर्ने हुन्छ, एकदम एकदम लथालिङ्गै छ हो। अनि अब चाहिँ म सरसफाइतिर लागेँ। त्योभन्दा पहिला म माइजूहरूलाई एकचोटि चाहिँ चिया दिन्छु। भोलिदेखि म्यामहरूसँगै स्कुल जाने साथीहरू, मैले तपाईँहरूसँग कुरा गरेको थिएँ नि, एकदम हाम्रो नयाँ मिसहरू आइसक्नु भएको छ अघि नै। अन्त उहाँ चाहिँ बाथरुम पस्नु भएको छ। अनि त्यसपछि उहाँहरूलाई पुर्याउन यता अङ्कलहरू अनि उहाँ आउनुभएको छ। भेना पनि आइसक्नु भएको छ। भेना अलि माथि मात्रै देखाउँछु ल, किनभने मैले तपाईँलाई काम अराएँ जस्तो देख्छ होला कि, त्यही भएर भेना पनि आइसक्नु भएको छ, यहाँ हुनुहुन्छ।
छैन।
तपाईँ किन चल्नु भएको, बस्नु भनेको थिएँ मैले। ल एकछिन त्यो अलिक उम्लोस्, अङ्कलहरूलाई अलिक एक्स्ट्रा खालको चिया खुवाउनु पऱ्यो भनेर। अनि सबैजना भेना अनि म्यामहरू सबैजना आइसक्नु भएको छ साथीहरू होइन। साथीहरू एकदम खाजा पनि खाइसकेर मिसहरू पनि आइसक्नुभयो, भेना पनि आइसक्नुभयो होइन। सबैजनालाई चिया पानी पनि भइसक्यो। अब चाहिँ होइन फेरि म चाहिँ एकदम लुगाहरू धुनुपर्ने छ होइन। अनि लुगाहरू धोएर आज चाहिँ अब अहिले चाहिँ अलिक आहिस्ते आहिस्ते भयो क्या। भेना कसरी लाउनु पर्ने भनेर भन्नुभएको यो?
यो त प्याज पो रहेछ नि, यो प्याज त यसरी पो लाउनु पर्दो रहेछ त।
मैले प्याज गोडेर मल लगाएको छु। अनि कसरी गर्नुहुन्छ?
होइन, अनि हाम्रोतिर हुनु पनि प्याज छ।
ए हो त नि, लसुन मात्रै हुन्छ नि, गाजर त हुन्छ तपाईँको।
लसुन मात्रै हुन्छ, गाजर हुन्छ, टमाटर हुँदैन,
म ए के पो ऊ फलेको नि, ए हो यसरी बान्नु ल, उयो भाटा गाड्दै बान्नु अहिले नि।
फलेको त आम्मामा। ल अब भोलि मात्रै ल।
अनि भेनालाई चाहिँ, भेनाको मलाई कति माया लाग्छ कि, तर नि अलिअलि काम चाहिँ अराउँछु क्या। भेनालाई यहाँनिर म एकदम यहाँनिर के गर्न, ए टमाटरको हिजो रहिएको चाहिँ म के पो थाङ्रा लाउन, टमाटर बाँकी रहेको चाहिँ थाङ्रा लाउन लाउँदैछु। भेनाले चाहिँ कसरी आलुबारी, भेनाले मलाई बिउ पठाइदिनु भएको थियो, अनि आलुबारी सोधेको सोधेकै हुनुहुन्छ होइन। अनि कसरी आलुबारी चाहिँ देख्नु भएन भन्छु क्या।
यो
आलुबारी यो हो क्या भेना, यो खनिसकेको, अब मऱ्यो नि सबै।
खै अनि बोट अब खन्नु पर्ने
खनिसकेको
कतिको फल्यो?
अलिअलि अलिअलि फर्यो। ल भेना म माथि गएर काम गर्छु कि, तपाईँ यहाँ गर्नु ल। अनि नि तपाईँलाई म देखाउँछु, कैँची पनि त्यहीँ छ, सुतली पनि त्यहीँ छ, उयो त्यहीँ छ, बाँस पुगेन भने उहाँ पर चिर्नु ल, उहाँ परतिर।
ल यो सबैको हान्नु पर्ने, यसरी बाँध्नु पर्ने यो टुप्पो
सबैको टुप्पो एक ठाउँ मात्रै बाँध्दा हुँदैन पो, धेरै ठाउँ बाँध्नुपर्छ नि।
जाने जति गर्छु नि। अब
ल आयो। ए मलाई थाहा छ तपाईँ जान्नुहुन्छ भेना।
म त लाटा लाटा परेको छु कि अलिक ठुलो बुझ्छु ल।
चेलीमा धोका थुन्यौ, अलिक ग्याप्पै तान त, अझै तानेर बाहिर निस्किने गरी अनि नुहाउ। अनि के पो हो त्यस्तो छ होइन। अनि माइजूहरूले चाहिँ आज एकदम दाउरा असार्नु, यति धेरै दाउरा असारिराख्नु भएको छ। आजको दिन चाहिँ यसरी बित्यो होइन। अनि म न्यू मिसेसको फोटो खिच्छु है त, ए फोटो अरे अर्को नयाँ मिस पनि देखाउँछु है।
यता हुनुहुन्छ हाम्रो ब्युटिफुल अर्को नयाँ मिस।
Everyone, hello everyone. हाम्रो निता दिदीको भ्लगमा चाहिँ सबैजनालाई welcome छ। सबैले लाइक एन्ड सब्सक्राइब गर्नु होला एभ्रिवान।
ल एकदम नभुल्नु होला।
त्यही त।
अब ल दुईटा लुगा होइन आउँदा हुन्छ, आउनु भनेर निकाल्यो।
म त आउँदिनँ नि, आउनु नै ला। मलाई कस्तो घिनलाग्दो देखिरहेको ला।
निकाल निस्कौँ न अनि बुइ के भनेको।
केही देखेन हौ। उहाँले हेर नि यहाँ जस्तो
अलिक राम्रो होला
हाम्रो गाउँमा आइपुगेर अहिले चाहिँ कस्तो फिल भइरहेछ? एकदम रात पनि परिसक्यो होइन, कसो आनन्द आइरहेछ?
एकदम रमाइलो लागिरहेछ,
एकदमै एक्सपेक्ट गरेको भन्दा चाहिँ यति रमाइलो भइरहेछ।
एकदम पिस के, अब पिसवाला भाइब्स आइरहेछ हामी दुवैजनालाई के। आज स्कुलमा पनि यति धेरै रमाइलो भयो, यस्तो धेरै
ए
मौसम उता देखाइदिनु न, कस्तो राम्रो देखिरहेछ ऊ बादल सादल
मजा भयो।
यो चाहिँ हाम्रो सिधी थुम्का चुली हो साथीहरू, देख्न सक्नुहुन्छ होइन। राति राति मौसम मजाले त्यति मजाले नखुले पनि यसरी देखिरहेछ, देख्न सक्नुहुन्छ।
अनि यहाँनिर चाहिँ आलु फल्दै रहेछ होइन। अब पाक्ने बेलामा चाहिँ सबैजना खानु, यो कहिलेसम्म पाक्छ त्यति बेलासम्म चाहिँ कमेन्ट गरिराख्नु ल। अनि कहिले पाक्छ थाहा हुन्छ, अनि कमेन्ट गर्दै गर्नु, सम्झाउँदै गर्नु।
अन्त कहिले पाक्छ भनेर होइन, अनि मात्रै हामी खाना बोलाउँछौँ।
अनि मात्रै हो बोलाउने, नभए चाहिँ पाइँदैन है।
अनि आजको दिन चाहिँ होइन साथी, एकदम साथीहरू एकदम बिजी, यता व्यस्त भयो होइन। अनि अघि अर्को लुगामा अहिले अर्को लुगामा भनेर सम्झिराख्नु भएको थियो होला, तर अघि चाहिँ ननुहाइ थिएँ, अहिले नुहाएर चाहिँ यो अर्को ड्रेस चेन्ज गरेको, अनि जाडो भएर यो स्वेटर लगाएको मैले। अनि आज यति भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला, अनि मलाई सपोर्ट गर्नुहोला। मेरो भिडियोमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, thank you so much for watching everyone, keep supporting, bye bye.